हेलो दाइ, कता हुनुहुन्छ?
यतै हो त, को पो हो? यतै हो, म त यतै छ, यतै छ।
हातमा पैसा समातेर बस्नु भएको छ त, के गर्नलाई हो? के गर्ने हो?
अब पैसा त समाउनै पर्यो नि है। अब तिमीलाई थाहा छ है, अब नेपालको अवस्था साह्रै खतम छ। अब विदेश जान भनेर भिसा एप्लाई गरेको, भिसा पनि आएछ।
ए।
फेरि उता गएर के भन्छ, यो श्रम भन्दो रहेछ।
हजुर।
श्रम गर्न गएको, अब भिसा ट्रान्सलेट गर भन्छ है।
हजुर।
अब भिसा कहाँ ट्रान्सलेट गर्ने थाहै छैन। अनि म त यसरी एकछिन अलमल्ल पर्यो। अनि त्यहाँ बसेको, त्यहाँ टेबल मुनिबाट त एउटा जनावरले काम गर्दो रहेछ, भिसा सबै ट्रान्सलेट गर्दो रहेछ है त्यहाँ त। अनि त्यहाँ मैले हेरेको, एकजना मान्छे त आयो त, यो हात्तीको नोट, हात्ती त तल टेबल मुनिबाट दिएर त फटाफट काम गरेको मैले सुन्यो है, देख्यो। अनि मेरो पालो पनि त्यही गरेको हौ। अनि यो हात्ती त सबैभन्दा माथि रहेछ है।
है।
सबैभन्दा माथि पो रहेछ यो त। अब यसले सबै जान्दो रहेछ है गाँठे। यसले जापानिज भाषा पनि ट्रान्सलेट गर्दो रहेछ, स्पेनिस पनि गर्दो रहेछ, कोरियन भाषा पनि, सबै भाषा आउँदो रहेछ यो हात्तीलाई त। म त छक्कै परेको म त।
हात्ती त धेरै ठुलो भयो है।
अब अनि सोचेको यो हात्ती त सबैभन्दा माथि रहेछ, सबै काम गर्दो रहेछ है।
हजुर।
त्यो मेरो पनि भिसा ट्रान्सलेट त हात्तीले पो गर्यो है गाँठे, त्यस्तो भयो।
ए, तर दाइ, हाम्रो नेपाल किन बिग्रियो तपाईँलाई थाहा छ?
किन हो है? थाहा छैन त।
घुस लिने र दिने गर्दा हाम्रो नेपाल बिग्रेको हो, तपाईँलाई थाहा छ?
ए, हो र है। यो त मैले सोचेन त है।
घुस लिने भन्दा दिने ठुलो पाप हो।
त्यसो भए मैले त पाप पो गरेछ कि क्या हो है? हो। ल है साथी भाइ हो, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी हो, यो घुस लिने र घुस दिने काम चाहिँ नगरौँ है। यो चाहिँ सबैभन्दा ठुलो पाप रहेछ। हाम्रो देश नेपाल बिग्रेकै यही भएर रहेछ है गाँठे।